के तपाईँ पोल्यान्ड आउने सोचमा हुनुहुन्छ अनि यस वर्ष भिजा दिन्छ होला अथवा दिँदैन होला, के कस्तो छ होला भनेर सोच्दै हुनुहुन्छ भने आजको यस भिडियो हजुरको लागि हो। पोल्यान्ड सरकारले 2025 देखि 30 का लागि भनेर नयाँ आप्रवासन नीति तथा नियम ल्याउने भएको छ र कतिपय नियमहरू लिई पनि सकेको छ, जसले गर्दा विदेशी कामदारहरूलाई ठूलो असर पार्ने देखिन्छ। नेपाल लगायत विभिन्न देशबाट आउने कामदारका लागि भिजा पाउने सम्भावना, त्यसका रोजगारीका अवसरहरू र नयाँ नीति तथा नियमले पार्न सक्ने कडाइहरूका बारेमा आजको यस भिडियोमा हामीले छलफल गर्दैछौँ। त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम हामीले पोल्यान्डको श्रम बजार र आप्रवासीहरूको अवस्थाको बारेमा कुरा गरौँ। पछिल्लो दशकमा पोल्यान्ड युरोपको एक प्रमुख श्रम बजार बन्दै आएको छ। औद्योगिक क्षेत्रहरू जस्तै निर्माण, यातायात, उत्पादन र स्वास्थ्य क्षेत्रमा विदेशी कामदारहरूको उच्च माग रहेको छ। तर पोल्यान्डमा जनसङ्ख्या वृद्धि दर निकै कम छ, जसले गर्दा कामदारको अभाव भएको छ भने यही कारणले पोल्यान्डले लाखौँ विदेशी कामदारहरूलाई आकर्षित गर्दै पनि आइरहेको छ। तर 2016 पछि पोल्यान्डसँग कुनै आधिकारिक आप्रवासन रणनीति थिएन। भनौँ, पोल्यान्डले विदेशी कामदारहरूलाई बोलाउनको लागि स्पेसिफिक नीति बनाएको थिएन, जसका कारण श्रम बजारमा अनियमितता देखियो, अनौपचारिक कामदारहरूको सङ्ख्या बढ्यो, अवैध रोजगारदाताहरूले विदेशी कामदारहरूलाई शोषण गर्न थाले र भिजा प्रक्रियामा पनि विभिन्न जटिलताहरू देखिन आए। त्यसैले अब 2025 देखि 30 का लागि पोल्यान्ड सरकारले एक नयाँ आप्रवासन नीति लिएर आएको छ, जसले यी समस्याहरूलाई समाधान गर्ने प्रयास गर्नेछ। तर यो नीति नेपाली लगायत अन्य विदेशी कामदारहरूका लागि सजिलो हो अथवा गाह्रो हो वा भनौँ सकारात्मक छ अथवा यसले कतिको हामीलाई नेगेटिभली इम्प्याक्ट पार्दछ त? आजको भिडियोमा हामीले यी कुराहरूलाई विस्तृत रूपमा बुझ्नेछौँ। पोल्यान्डको नयाँ आप्रवासन नीति के हो र के परिवर्तनहरू छन्? पोल्यान्ड सरकारले 2025 देखि 30 रणनीतिमा आफ्नो मुख्यतया श्रम बजार सुधार र योग्य कामदारहरूको छनौटमा केन्द्रित गरेको छ, जस अन्तर्गत एक नम्बरमा रहेको छ योग्य श्रमिकलाई प्राथमिकता दिने र पोल्यान्डमा उच्च दक्षता भएका कामदारहरूलाई प्राथमिकता दिने भनिएको छ। यदि तपाईँ IT, स्वास्थ्य सेवा, इन्जिनियरिङ वा निर्माण क्षेत्रमा दक्ष हुनुहुन्छ भने तपाईँको लागि भिजा इस्यु हुने सम्भावना एकदम उच्च रहनेछ। त्यस्तै 2 नम्बर हो नयाँ डिजिटल प्रविधि, भिजा प्रणाली र टेम्पोररी रेसिडेन्स पर्मिट अब पूर्णतया डिजिटल रूपमा अगाडि बढ्नेछ। यसले प्रक्रियालाई छिटो बनाउनेछ र ठगी वा फर्जी आवेदन रोक्न यसले अझ सजिलो बनाउनेछ। त्यस्तै 3 नम्बरमा रहेको छ श्रम बजार सुरक्षाको लागि कडाइ। पोल्यान्डले आफ्ना नागरिकहरूको रोजगारीलाई प्राथमिकता दिने नीति अवलम्बन गर्दैछ, जसका कारण कम सिप भएका कामदारहरूको भिजा पाउन गाह्रो हुने भएको छ। त्यस्तै 4 नम्बरमा हो मजदुर वर्गका लागि नयाँ शर्तहरू। पोल्यान्डमा न्यूनतम तलब, कर प्रणाली र सामाजिक सुरक्षासँग सम्बन्धित नयाँ नियमहरू आउनेछन्, जसले गर्दा कामदारहरूको अधिकार सुनिश्चित हुनेछ। तर कामदारदाता जसलाई अथवा भनौँ इम्प्लोयरहरूको अझ धेरै प्रमाणपत्रहरू प्रस्तुत गर्नुपर्ने झन्झट भने बढ्नेछ। त्यस्तै 5 नम्बरमा हो वर्क पर्मिट सीमित मात्रामा इस्यु गरिनेछ। यस वर्षदेखि विदेशी कामदारहरूको हकमा सीमित जब पोजिसन र कम्पनीको फाइनेन्सियल सिचुएसनको आधारमा निश्चित वर्क पर्मिट मात्र इस्यु गरिनेछ। त्यस्तै 6 नम्बर हो विद्यार्थी भिजामा पोल्यान्ड आएका विदेशी विद्यार्थीलाई पनि वर्क पर्मिट चाहिने भनेर नयाँ नीति आउने भएको छ। यो लागू भइसकेको भने होइन। स्मरण रहोस्, हामीले यहाँ बताइएका कुराहरू सबै लागू भइसकेका छैनन्, कतिपय लागू भइसकेका छन् भने कतिपय छलफलको क्रममा रहेका छन् र यसै वर्षदेखि लागू हुने भनिएको छ। त्यस्तै 7 नम्बरमा छ वर्क पर्मिटको लागि लाग्ने फी जुन नन रिफन्डेबल हुनेछ। पहिले यदि वर्क पर्मिट आएन भने रिफन्ड हुन्थ्यो भने अबदेखि त्यो गभर्मेन्ट फी नन रिफन्डेबल हुने भएको छ। त्यस्तै 8 नम्बरमा रहेको छ पोल्यान्डमा रहेका इमिग्रेसन अफिसहरूले सबै अनलाइन र डिजिटलाइज गर्दैछन्। सबै सिस्टमहरू डिजिटलाइज हुँदैछ। सँगै इन्टिग्रेटेड सिस्टम MOS हुनेछ, जसको अर्थ हो विदेशीहरूले पोल्यान्डमा बसेर काम गर्दै गर्दा उनीहरूले जुस, ट्याक्स इन्फो, इमिग्रेसन अफिसलाई एक्सेस हुनेछ, जसको आधारमा हजुरको टिआरसी र अन्य डकुमेन्टेसनहरूको डिसिजन डिपेन्ड हुनेछ। साधारण भाषामा भन्दा हामी कुन कम्पनीमा काम गरिरहेका छौँ, कति कमाइरहेका छौँ, कति जुस ट्याक्स तिरिरहेका छौँ, सबै उनीहरूलाई एक्सेस हुनेछ, थाहा हुनेछ। अहिलेसम्म हामीले त्यो जानकारी दिएपछि मात्र उनीहरूलाई थाहा हुने हुन्थ्यो। अब यो नीति नेपाली कामदारका लागि कस्तो असर पार्नेछ त यो नियमले? यो नीति लागू भएपछि नेपाल लगायत अन्य देशबाट आउने श्रमिकहरूका लागि कस्तो असर पर्दछ भनेर भन्दै गर्दा रोजगारीका अवसरहरू यथावत रहनेछन्, तर दक्ष श्रमिकलाई प्राथमिकता दिइनेछ। भिसा प्रक्रिया छिटो बनाउन डिजिटल प्रणाली ल्याइनेछ, जसले ठगी रोक्न मद्दत मिल्नेछ। कम सिप भएका श्रमिकका लागि अवसर घट्नेछ, त्यसैले दक्षता बढाउने आवश्यकता देखिन्छ। भाषा सिक्नेहरूलाई फाइदा हुनेछ, किनकि पोलिस भाषा जानेका व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। यसरी हेर्दा पोल्यान्डको नयाँ आप्रवासन नीति 2025-30 को मुख्य उद्देश्य दक्ष श्रमिकहरूलाई व्यवस्थित गर्नु हो। अब कम सिप भएका नन स्किल कामदारहरूका लागि अवसर सीमित हुन सक्छ, जबकि सिपयुक्त स्किल मेनपावरहरूका लागि भिसा प्रक्रिया भने सजिलो हुन सक्नेछ। त्यसैले पोल्यान्डमा श्रमिकको आवश्यकता अझै छ, तर अब कम्पनीहरूले विदेशी कामदारहरू ल्याउनको लागि ठोस कारण देखाउनु पर्नेछ। पहिले जस्तो सजिलो विदेशी कामदार ल्याउन भने अलिकति कठिन देखिन्छ। नेपालबाट पोल्यान्ड जान चाहनेहरूका लागि केही सुझावहरू भने राख्न चाहन्छु है त। एक नम्बरमा खाली नबसौँ, सिप सिकौँ। अब पोल्यान्डमा नन स्किल वर्कर भनौँ, कन्स्ट्रक्सन हेल्पर, वेयरहाउस वर्करका लागि प्रतिस्पर्धा कडा हुनेछ। यदि तपाईँ विदेश जान चाहनुहुन्छ भने केही न केही सिप सिकेर मात्र जाने योजना बनाउनुहोस्। त्यस्तै IT, स्वास्थ्य क्षेत्र, निर्माण र इन्जिनियरिङ क्षेत्रका लागि अवसर बढी हुनेछन्। यदि तपाईँ यी क्षेत्रमा दक्ष हुनुहुन्छ भने पोल्यान्डमा सजिलै भिजा पाउन सक्ने सम्भावना बढेर जानेछ। पोल्यान्डले भविष्यमा उच्च दक्षता भएका पेसागत आप्रवासीहरूलाई भने मजाले स्वागत गर्ने सम्भावना छ, जसको अर्थ हो भिजा रेसियो राम्रो रहनेछ। पोलिस भाषा सिक्नुहोस्। कम्तीमा आधारभूत पोलिस भाषा सिक्नाले रोजगारको सम्भावना बढ्नेछ। विशेष गरी सेवा क्षेत्रमा काम गर्न चाहनेहरूको लागि त भाषा अझ अत्यावश्यक नै हुने गर्छ। त्यस्तै ठगीबाट बच्नको लागि रिलायबल माध्यमबाट मात्र आवेदन दिनुहोस्। भिजा प्रक्रियामा अब कडाइ गरिने भएकोले एजेन्टहरूबाट गलत जानकारी नलिनुहोस्। पोल्यान्डको सरकारी वेबसाइट र आधिकारिक कन्सल्टेन्सीहरूबाट मात्र भिजा सम्बन्धित जानकारी लिनुहोस्, जसले गर्दा हजुरहरू ठगिनदेखि बच्नुहुनेछ। विभिन्न देशहरूको श्रम बजार तुलना गरी निर्णय लिनुहोस्। तपाईँ पोल्यान्ड नै आउनुपर्छ भन्ने होइन, युरोपका विभिन्न अन्य देशहरूमा पनि रोजगारीका अवसरहरू हुन सक्छन्। त्यसैले कुन देशमा भिजा पाउन अलिकति सजिलो छ ती देशहरूको स्टडी गरेर ती देशहरूमा पनि हजुरले अप्लाई गर्न सक्नुहुन्छ। यसरी समग्रमा भन्दा 2025 पछि पोल्यान्डको श्रम बजार अझै खुला रहनेछ, तर नन स्किल्ड र स्किल्ड वर्करको लागि भने फरक फरक अवस्था रहनेछ। त्यसैले पोल्यान्ड आउन सोचिरहनु भएको छ भनेदेखि अझ योग्य बन्ने प्रयास गर्नुहोस्, आफ्नो हातमा कुनै न कुनै स्किल डेभलप गर्नुहोस् र सही स्रोतबाट जानकारी लिनुहोस् र आफूलाई नयाँ नियमहरूसँग अपडेटेड राख्नुहोस्। यदि तपाईँसँग कुनै जिज्ञासा छ, प्रश्न छ भने कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला, जस उप हामीले फेरि अन्य भिडियोहरूमा त्यसको जवाफ हामीले खोज्ने प्रयास गर्नेछौँ। आजको यस भिडियो कस्तो लाग्यो हजुरले कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यदि यस भिडियो मन परेमा लाइक गर्नुहोला र सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।